हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। यहाँहरू सबैलाई आजको यो बाइबल स्टडीमा विशेष स्वागत भन्न चाहन्छु। र आजसम्म हामीले के अध्ययन गऱ्यौँ, तपाईँहरू मध्येमा धेरैजना कन्फ्युज हुनुभएको कारणले गर्दाखेरि त्यसलाई म फेरि पनि आज एउटा रिभ्यूको रूपमा, एउटा फ्ल्यासब्याकको रूपमा अथवा ग्लिम्सेस अफ रेभलेसन त्यसको बारेमा चाहिँ म तपाईँलाई छोटकरी म भन्न चाहन्छु। आजसम्म हामीले विगत 3-4 हप्तादेखि लगातार रूपले प्रकाशको पुस्तकको बारेमा हामीले जे जति सिकेका छौँ त्यसलाई फेरि पनि एउटा चाहिँ रूपरेखाको रूपमा चाहिँ मैले आज तपाईँलाई प्रस्तुत गर्न खोजिरहेको छु। अहिलेसम्म अथवा आजसम्म हामीले के सिक्यौँ त त्यो कुराहरू चाहिँ फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, ताकि तपाईँहरूलाई चाहिँ कन्फ्युज नहोस् हामी कहाँ आइपुग्यौँ भन्ने कुराहरू, किनभने अझै हामीले धेरै नै अध्ययन गर्नुपर्ने हुन्छ। यसकारण चाहिँ हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि हामी चाहिँ मण्डली युगबाट हामीले सुरु गरेका थियौँ। यसकारण चाहिँ हामी कहाँ छौँ? हामी चाहिँ मण्डली युगमा छौँ। अहिले चाहिँ यो मण्डली युग हो। यसलाई चाहिँ पवित्र आत्माको युग भनेर पनि चिनिन्छ र यसलाई अनुग्रहको युग भनेर पनि चिनिन्छ। र यो अनुग्रहको युगमा अथवा यो पवित्र आत्माको युगमा अथवा मण्डलीको युगमा चाहिँ प्रशस्त मात्रामा जिउँदो प्रभु यीशु ख्रीष्टको सुसमाचार विभिन्न माध्यमहरूद्वारा संसारको विभिन्न कुना काप्चाहरूमा प्रचार भइरहेको छ, मण्डली स्थापनाहरू भइरहेको छ भन्ने कुराहरू हामीले सिकेका थियौँ। र मण्डलीको बारेमा हामीले अध्ययन गर्नुभन्दा अगाडि हामीले यो चारवटा अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। यसकारण चाहिँ प्रेरित यहाँनिर प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्यायमा 7वटा मण्डलीहरूको बारेमा उल्लेख गरेको छ। हेर्नुहोस् त, यो चाहिँ मण्डलीको युगको बारेमा त्यहाँनिर उल्लेख गरेको छ। यसकारण त्यो 7वटा मण्डलीहरूको त्यहाँनिर अवस्थित कुराहरूलाई त्यहाँनिर देखाएको छ। र ती 7वटा मण्डलीलाई अध्ययन गर्दाखेरि चाहिँ हामीले 4वटा महत्त्वपूर्ण त्यसको चाहिँ एप्लिकेसन चाहिँ हामीले चाहिँ बुझ्नु आवश्यक छ। यसकारण चाहिँ सबभन्दा पहिला हेर्नुहोस् है त, सबभन्दा पहिला चाहिँ लिटरल भन्ने कुराहरू, अर्थात् to the 7 specific churches that are named and which actually existed in Asia Minor in John's day. यो चाहिँ यूहन्नाको पालोमा जुन 7वटा मण्डलीहरू एसिया माइनरको विभिन्न इलाकाहरूमा अथवा विभिन्न प्रान्तहरूमा, विभिन्न सहरहरूमा अवस्थित थियो, ती कुराहरूलाई चाहिँ जनाउँछ। हेर्नुहोस् है, त्यो 7वटा मण्डलीहरू चाहिँ यूहन्नाको पालामा विभिन्न ठाउँहरूमा चाहिँ त्यो चाहिँ लिटरली रूपले, त्यो साँच्चैकै वास्तविक रूपमा चाहिँ त्यो मण्डलीहरू त्यहाँनिर स्थापना भएको थियो। यसकारण सबभन्दा पहिलो कुरो हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो? लिटरल हो। दोस्रो कुरो चाहिँ लोकल हो। त्यसपछि चाहिँ हामीले त्यो 7वटा मण्डलीको सन्देशलाई अध्ययन गर्दाखेरि चाहिँ त्यहाँ मण्डली थियो मात्रै होइन, तर अहिले संसारको विभिन्न भूभागहरूमा स्थापना भएका जति पनि स्थानीय मण्डलीहरू छ, ती स्थानीय मण्डलीलाई पनि त्यसले जनाउने गर्छ। तेस्रो कुरो चाहिँ यो चाहिँ व्यक्तिलाई पनि जनाउने गर्छ। मण्डलीमा पवित्र परमेश्वरको आराधना गर्ने आउने कुनै पनि व्यक्तिलाई पनि यो सन्देश हुन सक्छ। यसकारणले टु the individual believers भन्ने कुरो बताएको छ, so that he may be warned and encouraged, ताकि यहाँ जुन 7वटा मण्डलीमा जुन त्यहाँनिर उत्साहको वचनहरू छ, त्यहाँनिर चाहिँ प्रेरणाको वचनहरू छ, त्यहाँनिर चाहिँ चेतावनीको वचनहरू छ, त्यो चाहिँ व्यक्तिगत जीवनमा पनि जब हामी परमेश्वरको वचन सुन्छौँ र त्यो प्रेरणा हामीले पनि पाउनुपर्छ, त्यो चेतावनी हामीले पनि पाउनुपर्छ भन्नु खोजेको। किनभने प्रत्येक पत्रमा त्यहाँनिर चाहिँ पवित्र परमेश्वरको प्रतिज्ञाहरू पनि उल्लेख गरेको छ र त्यहाँनिर चाहिँ हरेक पत्रहरू यसरी सिद्धिएको छ, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ भन्ने कुराहरू। भन्नुको अर्थ चाहिँ हामी यो चाहिँ मण्डलीलाई एउटा सामूहिक रूपमा मात्रै भनेको होइन, तर यो चाहिँ हामी व्यक्तिगत रूपमा पनि हामीलाई चाहिँ यो सन्देश आएको छ। चौथो कुरो हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा एउटा चाहिँ डिस्पेन्सनल अथवा प्रोफेटिक। यो 7वटा मण्डलीको जुन सन्देश छ, यो चाहिँ एउटा लिटरल वास्तविक रूपमा भएको मण्डलीलाई मात्रै एउटा सन्देश नभएर, यो चाहिँ एउटा स्थानीय मण्डलीलाई मात्रै सन्देश नभएर, यो चाहिँ व्यक्तिलाई मात्रै सन्देश नभएर, यो चाहिँ आउने युगका हरेक अवस्थाहरूमा मण्डलीहरू कस्तो हुनेछ भन्ने कुरोको पनि एउटा अगमवाणीको रूपमा चाहिँ त्यहाँनिर चाहिँ हामी त्यो 7वटा मण्डलीलाई हामीले राम्रोसँगले अध्ययन गर्न सक्छौँ। यसकारण अहिलेको मण्डलीको अवस्थाहरू कस्तो छ भनेर चाहिँ हामीले त्यो 7वटा मण्डलीको सन्देशलाई अध्ययन गरेर चाहिँ हामी स्पष्ट रूपले हामी बुझ्न सक्छौँ। यसकारण सबभन्दा पहिलो मण्डलीको बारेमा त्यहाँ चाहिँ एफेससको मण्डलीको बारेमा उल्लेख गरेको छ। हामी 2 अध्यायको 1 देखि 7 पदसम्म हामीले पढ्यौँ भने त्यहाँनिर एफेससको मण्डलीको बारेमा उल्लेखिएको छ। र त्यो मण्डलीमा चाहिँ सब कुरो ठिकठाक थियो, त्यो मण्डलीमा कुनै पनि कुराको अभाव थिएन। हेर्नुहोस् है त, तर त्यो मण्डलीमा चाहिँ सब काम कुराहरू सब ठिकठाक ठिकठाक थियो, तर तिनीहरूको चाहिँ पहिलो प्रेम चाहिँ हराएर गएको थियो। हामी पढौँ त ल, 2 अध्यायको 5 पदलाई हामी पढौँ।
यसकारण सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आए र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु।
यीशु ख्रीष्टले एकदमै कडा रूपले भन्नुभयो, तिमी कुन ठाउँबाट तिमी खसेका छौ, कुन ठाउँबाट तिमी झरेका छौ अथवा तिमी चाहिँ चिप्लेका छौ, पश्चाताप गर, नत्र भने तिम्रो बिचबाट म सामदान निकालिदिन्छु, मेरो उपस्थिति तिम्रो बिचबाट म निकालिदिन्छु भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। यसकारण चाहिँ अहिले कतिपय मण्डलीहरूमा पनि त्यस्तै छ है। बाहिरी रूपमा चाहिँ है सबै पवित्र सेवाहरू भइरहेको छ, सङ्गतिहरू भइरहेको छ, प्रचारको कामहरू भइरहेको छ, दशमांशहरू मानिसले दिइरहेको छ, भेटीहरू दिइरहेको छ, गरिबको सेवाहरू गरिरहेको छ, उपवास प्रार्थनाहरू गरिरहेको छ, झुटा शिक्षाहरूको विरोध गरिरहेको छ। तर परमेश्वरसँग हुनुपर्ने जुन त्यो पहिलो प्रेम छ, त्यो प्रेम चाहिँ आज कतिवटा मण्डलीहरूमा चाहिँ हराइ गइरहेको छ। तिनीहरू चाहिँ एफेससको मण्डली जस्तै छ, सबै कुराहरूमा तिनीहरूले एकदमै प्राथमिकता दिएको छ परमेश्वरको हरेक काममा। तर परमेश्वर चाहिँ के चाहनुहुन्छ भन्दाखेरि चाहिँ कामभन्दा पनि उहाँको उपस्थितिसँग अथवा उहाँसँग चाहिँ एउटा गहिरो सम्बन्ध गाँसेको चाहिँ प्रभु यीशु ख्रीष्ट चाहनुहुन्छ। यसकारण चाहिँ प्रभुले भन्नुभयो, यदि पश्चाताप गरेनौ भनेदेखि चाहिँ तिम्रो सामदान त्यसको ठाउँबाट हटाइनेछ। यसकारण चाहिँ एफेसस जस्तो मण्डली चाहिँ अहिले पृथ्वीमा थुप्रै मण्डलीहरू छ, जुन मण्डलीहरू चाहिँ हरेक कामहरू धर्मशास्त्र बाइबल अनुसार यीशु ख्रीष्टले दिनुभएको आज्ञा अनुसार तिनीहरूले गरिरहेको छ, इमान्दारीसँग ती कामहरू गरिरहेको छ। तर जुन समय चाहिँ पवित्र परमेश्वरसँग समय बिताउनु पर्ने थियो, व्यक्तिगत एउटा सम्बन्ध जुन एउटा पहिलो प्रेम थियो, त्यो प्रेम चाहिँ हराएर गएछ। The essence of the first love, त्यो चाहिँ the beauty of love, त्यो चाहिँ पवित्र परमेश्वरसँगको सम्बन्ध चाहिँ विश्वासीहरूमा हराएर गएछ। अरू कामहरूलाई बढी ध्यान दिइरहेको छ। यो चाहिँ एक किसिमको एउटा मण्डली चाहिँ हामी यो पृथ्वीमा अहिले हामी देख्छौँ। र यो मण्डली चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ एसिया माइनरमा पनि थियो। र अर्को चाहिँ हेर्नुहोस् त, स्मर्नाको मण्डली हेर्नुहोस् त, ल हामी त्यो पद पढौँ त। स्मर्नाको मण्डली हामी 2 अध्यायको हामी 9 र 10 पद पढौँ।
म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिमीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौ त भन्छौ, तर वास्तवमा तिमीहरू होइनौ। तिमीहरूले गरेका निन्दा म जान्दछु। तिनीहरू शैतानका सभाघर हुन्। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु।
ल, त्यहाँनिर एकदमै स्पष्ट रूपले लेखिएको छ कि तिमीलाई दसैँ दिनसम्म कष्ट हुनेछ भन्ने कुराहरू। अर्थात् निरो सम्राटको पालादेखि लिएर डाइक्लोसन सम्राटको पालासम्म यो 10वटा सम्राटहरूले क्रिस्चियन समुदायलाई, जति पनि रोमी साम्राज्यभरि क्रिस्चियनहरू बृहत रूपमा वृद्धि भएको थियो, तीव्र गतिमा वृद्धि भइरहेको थियो, तिनीहरूलाई यो विभिन्न 10वटा सम्राटहरूले एकदमै क्रूर प्रकारले तिनीहरूलाई सताएको थियो। र त्यही सताउने क्रममा यूहन्ना चाहिँ यीशु ख्रीष्टको चेला चाहिँ पत्मोस भन्ने टापुमा आइपुगेको थियो। र यही पत्मोस भन्ने टापुमा चाहिँ उसले एउटा अन्तिम प्रकाश पाएको छ, जुन प्रकाश चाहिँ आज हामीले अध्ययन गरेका छौँ, जसलाई प्रकाशको पुस्तक भनेर पनि चिनिन्छ। यसकारण चाहिँ 10 principles under the Roman emperors are from Nero है टु डाइक्लोसियन, होइन, 303 चाहिँ अन्तिम यो एउटा विशेष रोमी साम्राज्यभरि चाहिँ एउटा ठुलो डाइक्लोसियनको नेतृत्वमा ठुलो सतावट आएको थियो। तर त्यति मात्रै नभएर दियाबलसले चाहिँ तिमीहरू कतिलाई चाहिँ तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ भन्ने कुरो त्यहाँनिर बताएको छ। यसकारण चाहिँ त्यो 10वटा सम्राटहरूले मात्रै क्रिस्चियनलाई सताएको छैन, तर विश्वभरि भएका जति पनि क्रिस्चियनहरू छ तिनीहरू चाहिँ विभिन्न समयमा रोमी साम्राज्यहरूको पाला मात्रै होइन, तर विभिन्न समयहरूमा र विभिन्न विशेष यो कम्युनिस्ट शासनकालमा पनि तिनीहरूले भयङ्कर दुःख, कष्ट, पीडा भोग्नु परेको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ उत्पत्ति 3 अध्यायको 15 पदमा स्त्रीको सन्तान र तेरो बिचमा म दुश्मनी हालिदिनेछु भन्ने कुरो, त्यो द्वन्द्व चाहिँ निरन्तर रूपले यो चाहिँ के भइरहेको छ त, यो चाहिँ वर्षौँ वर्ष यो चाहिँ हुँदै आएको। यस कारण संसारभरि जति पनि ठाउँमा हेर्नुहोस् न, जुन किसिमको सतावटहरू आएको छ, जुन किसिमको अप्ठ्यारो परिस्थिति आएको छ, क्रिस्चियनहरूलाई एकदमै क्रूर प्रकारले तिनीहरूलाई एकदमै हेला गरेको छ, घृणा गरेको छ, यी सबैको पछाडि चाहिँ के हो भन्दाखेरि चाहिँ दुष्ट शैतानको हात चाहिँ, दुष्ट शैतानले पवित्र परमेश्वरको उहाँको पवित्र मण्डली स्थापना भएको उसलाई मन परेको छैन। यसकारण चाहिँ कसरी हुन्छ त्यसले सताउन खोजिरहेको छ। तर प्रमिस चाहिँ के छ भन्दाखेरि चाहिँ I will give you the crown of life. हेर, दसैँ दिनसम्म तिमीहरूलाई कष्ट हुनेछ भनेको मतलब चाहिँ कन्टिन्यूसम्म त्यो 10वटा सम्राटले मात्रै तिनीहरूलाई सतावट दिएको छैन, तर कन्टिन्यू मण्डलीले सतावट दियो। यसकारण संसारको विभिन्न भूभागमा अहिले पनि विभिन्न ठाउँमा चाहिँ क्रिस्चियनहरूले दुःख छ, कष्ट छ, तिनीहरूलाई पीडा छ, अप्ठ्यारो परिस्थितिहरू छ। तर यी जतिजनाले प्रभु यीशु ख्रीष्टको निम्ति दुःख कष्ट इमान्दारीसँगले भोगिरहेको छ, ती मानिसहरूको निम्ति चाहिँ प्रभु यीशु ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, म तिनीहरूलाई जीवनको मुकुट दिनेछु भन्ने कुराहरू। तेस्रो मण्डली हेर्नुहोस् है, तेस्रो मण्डली चाहिँ पर्गममको मण्डली। हेर्नुहोस् है, यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ पुरै रूपले संसारसँग ढालिएको एउटा मण्डली, एउटा चाहिँ सम्झौता गरेको मण्डली। हामी पढौँ त, हामी 2 अध्यायको 14 र 15 पद।
तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन्, इजरायलीहरूका अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइटसहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्।
ल, त्यहाँनिर एकदमै स्पष्ट रूपले उल्लेख गरेको छ बालाम को हो भन्ने कुराहरू। हेर्नुहोस् है त, जब इजरायलीहरू मिस्र देशबाट निस्किएर तिनीहरू कनान देशतर्फ, प्रतिज्ञाको देशतर्फ यात्रा गर्दै थिए, तिनीहरू जब मोआबको सिमाना छेउमा आइपुगे, त्यति बेला मोआबको राजा बालाक अत्यन्तै डराएर चाहिँ बालाम कहाँ गुहार माग्न गएको छ र बालामलाई चाहिँ पैसाले किनेर लिएर आएको छ। तर परमेश्वरले बालामलाई चेतावनी दिनुभएको थियो, मैले जुन वचन तेरो मुखमा हालिदिनेछु त्यो वचन बाहेक तैँले अरू कुनै पनि वचन बोल्नु पाउने छैनस् भन्दाखेरि चाहिँ बालामले अन्तिममा आएर चाहिँ बालकबाट रुपियाँ पैसा असुल्नको निम्ति उसले चाहिँ एउटा विशेष किसिमको एउटा इन्टाइसमेन्ट अथवा एउटा विशेष किसिमको सुराग दिएर गएको छ। त्यो सुरागमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले राम्रै राम्रै केटीहरूलाई चाहिँ इजरायलको सिमानामा पठाइदिनुहोस्, ताकि त्यहाँका जवान केटाहरूले चाहिँ ती केटीहरूलाई लिएर आफ्नो पालमा लिएर जानेछन् र तिनीहरूसँग व्यभिचार गर्नेछन् र ती केटीहरूले तिनीहरूलाई जे भन्नेछन् तिनीहरूले त्यही गर्नेछन् र तिनीहरूले मूर्ति पूजा गर्नेछन् र तिनीहरूमाथि चाहिँ पवित्र परमेश्वरको क्रोध दन्किनेछ, त्यसरी चाहिँ इजरायलीहरू नष्ट हुनेछ भन्ने त्यो पाठ सिकाएको कारणले गर्दाखेरि हेर्नुहोस् है त, त्यही किसिमको शिक्षा चाहिँ पर्गममको मण्डलीमा पनि हामी यहाँ भेटाउँछौँ। हेर्नुहोस् है त, त्यही किसिमको कम्प्रोमाइजिङ, संसारसँग एक हुने है। यीशु ख्रीष्टलाई चाहिँ विश्वास गरेको छ, चर्च पनि आइरहेको छ, तर शनिबार चाहिँ चर्च, तर अरू दिन चाहिँ संसारसँग जस्तो छ त्यस्तै तिनीहरूले चाहिँ समय बिताइरहेको छ। यसको अहिले यस्तो किसिमको शिक्षा चाहिँ प्रशस्त मात्रामा चाहिँ मण्डलीभित्र विकास भइरहेछ। मूर्तिहरूलाई पुज्ने कुराहरू हेर्नुहोस् त, मूर्तिहरूको प्रसाद खाने कुराहरूदेखि लिएर व्यभिचारको कुराहरूदेखि लिएर हेर्नुहोस्, अहिले चाहिँ एकदमै धेरै व्यभिचार बढिरहेछ मण्डलीभित्र पनि है, अभिषेक जनहरूको बिचमा पनि प्रशस्त मात्रामा चाहिँ के भइरहेको छ त, व्यभिचारको कुराहरू भइरहेको छ। यसकारण चाहिँ मण्डलीले के भइरहेको छ त, सम्झौता गरिरहेको छ। यसकारण संसारमा कतिपय चर्चहरू चाहिँ एफेसस जस्तो छ, कतिवटा चर्चहरू चाहिँ दुःख कष्ट भोगेर स्मर्ना चर्च जस्तो छ, र कतिपय चर्चहरू चाहिँ पर्गममको चर्च जस्तो छ। र अर्को किसिमको चर्च हेर्नुहोस् है त, थायाटिरियाको चर्च। हामी पढौँ त 2 अध्यायको 19 र 20 पद।
तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजिबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे।
ल हेर्नुहोस् है, यहाँ थायाटिरियाको मण्डली हेर्नुहोस् न, यो यिनीहरूको पनि एकदमै राम्रो काम थियो। पहिलाको यिनीहरू विश्वास गरेको भन्दा चाहिँ यो सन्देश आउँदाखेरि चाहिँ यिनीहरूको काम अझै राम्रो भइसकेको थियो। तर त्यो मण्डलीभित्र पनि कतिपय यस्ता विश्वासीहरू थिए जसले चाहिँ येजिबेलको शिक्षा चाहिँ तिनीहरूले बिस्तारै बिस्तारै मण्डलीभित्र विकास गरिरहेको थियो। येजिबेल भनेको त्यो स्त्री हो जसले चाहिँ आहाबसँग विवाह गर्दाखेरि चाहिँ उसले आफ्नो सिदोनी जति पनि सिदोनको टायरको जति पनि त्यहाँनिर चाहिँ बाल देवताहरू थियो, उसले बाल देवता सहित र त्यहाँको तिनीहरूको अगमवक्ता सहित इजरायल देशमा भित्राएको थियो र सारा इजरायललाई बाल देवताको पूजा गर्न लगाउने यही येजबेल थियो। हेर्नुहोस् त, आहाबको पालामा। यसकारण चाहिँ त्यहाँनिर चाहिँ एलिया अगमवक्ताले एकदमै शक्तिशाली रूपमा सेवकाई गरेको छ र बाल देवताको तिनीहरूलाई पुरै रूपले नष्ट गर्न खोजिरहेको छ र कार्मेल डाँडामा पुरै बाल देवताको अगमवक्ताहरूलाई मारेको छ। यसकारण एलिया अगमवक्ता पनि यो एजेबेलसँग चाहिँ भागेको छ र त्यही किसिमको शिक्षा, त्यही किसिमको सिद्धान्त अब मण्डलीभित्र पनि प्रवेश गरेको छ, जसको कारणले गर्दाखेरि त्यहाँनिर लेखेको छ है, who calls herself as prophetess to teach and seduce my servants to commit sexual immorality and eat things sacrificed to idols. यसकारण अहिले पनि हेर्नुहोस् त, विभिन्न ठाउँमा अहिले अगमवक्ताहरू निस्किएको छ, अगमवादिनीहरू निस्किएको छ, जसको कारणले गर्दा यस धेरै अगमवक्ताहरू अगमवादिनीहरू निस्किएको कारणले गर्दा चाहिँ कतिपय अगमवक्ताहरू एकदमै राम्रो छन्, तिनीहरूले पवित्र परमेश्वरको वचनको प्रकाश अनुसार र हामीसँग भएको जुन धर्मशास्त्र बाइबल छ त्यो धर्मशास्त्रको 66वटा पुस्तकको प्रकाशभित्र रहेर चाहिँ तिनीहरूले राम्रो अगमवाणीहरू बोलिरहेको छ र तिनीहरूले बोलेको कुराहरू ठिक पनि भएको छ। तर यी दिनहरूमा चाहिँ धेरै यस्ता अगमवक्ताहरू अगमवादीहरू निस्किएको छ, जसको कारणले गर्दा तिनीहरूले चाहिँ आफैलाई नै है बाइबल भन्दा पनि ठुलो मानेर चाहिँ धर्मशास्त्र बाइबलको प्रकाशभित्र नरहेर चाहिँ छुट्टै किसिमको प्रकाशहरू चाहिँ तिनीहरूले चाहिँ मानिसहरूको बिचमा ल्याउन खोजिरहेको छ र धेरै मानिसहरू त्यसलाई पत्याइरहेको छ र विभिन्न किसिमको तिनीहरूको बिहेबारीहरू भइरहेको छ र यस्तो कारणले गर्दाखेरि के भइरहेको छ, मण्डलीमा अपवित्रता आइरहेको छ। यसकारण अहिले संसारमा कतिपय यस्ता मण्डलीहरू पनि छ जो मण्डली चाहिँ थायाटिरियाको मण्डली जस्तो छ। काम चाहिँ बाहिरी रूपमा कतिले एकदमै राम्रै गरिरहेको छ, तर भित्री रूपमा चाहिँ तिनीहरूले येजबेल जस्तो व्यवहार तिनीहरूले काहीँ न काहीँ उनीहरूको आफ्नो चरित्रमा देखाइरहेको छ। त्यसपछि अर्को किसिमको मण्डली चाहिँ हामी सार्डिसको मण्डली हेर्नुहोस् त, हामी त्यो पद पढाउँदा हामी 3 अध्यायको 1 पद।
अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका सात आत्मा र सात तारा हुनेले भन्दछ, तिम्रा काम मलाई थाहा छ, तर तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ।
ल, यो चाहिँ डेड चर्च हेर्नुहोस् न, बाहिरी रूपमा चाहिँ है धन्यवाद प्रभु, महिमा छ प्रभु, सबै कुरा यीशु यीशु मात्रै छ, हरेक कुरा बाहिरी रूपमा चाहिँ तिनीहरू सब ठिकठाक छ, तर भित्री रूपमा चाहिँ तिनीहरू वास्तविक रूपमा तिनीहरू चाहिँ साँचो क्रिस्चियनहरू होइन, तिनीहरू डेड क्रिस्चियन। हेर्नुहोस् त, यस कारण चाहिँ यीशु ख्रीष्टले यस्ता किसिमका मान्छेहरूलाई उहाँले हकार्नु भयो, फरिसीहरूलाई है, तिमीहरू किन ढोङ गर्छौ, बाहिर चाहिँ तिमीहरू चाहिँ चुनले पोतेको त्यो चिहान जस्तो छौ, तर भित्र चाहिँ के छ त, सिनो छ। यसकारण बाहिरी रूपमा चाहिँ आफूलाई क्रिस्चियन भन्ने, तर भित्री रूपमा चाहिँ तिनीहरू चाहिँ घिनलाग्दो कामहरू गर्ने, भित्री रूपमा चाहिँ तिनीहरू सबै किसिमको अर्काको विरोध गर्ने हैन, सबै किसिमको नचाहिने अश्लील कामहरू गर्ने, बाहिर चाहिँ एकदमै ठिक छ। यसकारण यस्ता किसिमका मण्डली पनि अहिले हामी संसारमा प्रशस्त मात्रामा भेटाउँछौँ र प्रशस्त मात्रामा यस्तो विश्वासीहरू हामी हरेक मण्डलीमा काहीँ न काहीँ सार्डिस जस्तो मण्डली हामी भेटाउँछौँ। चर्च चाहिँ आइरहेको छ, सबै कुरो गरिरहेको छ, नियम पालन चाहिँ गरिरहेको छ, तर साँचो रूपले पवित्र परमेश्वरलाई चाहिँ पछ्याउन सकेको छ। तिनीहरू चाहिँ भित्री रूपमा चाहिँ मरेतुल्य छ र परमेश्वरको वचनले पनि तिनीहरूलाई छुँदैन। हेर्नुहोस् न, तिनीहरू चाहिँ एकदमै पुरै बुलेट प्रुफ मात्रै होइन, तर तिनीहरू चाहिँ पुरै परमेश्वरको वचन प्रुफ भएर चाहिँ तिनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा आउने गर्छ। यसकारण परमेश्वरको वचनले तिनीहरूलाई अलिकति पनि तिनीहरूलाई असर पार्दैन, किनभने तिनीहरूले पुरै रूपले भित्री रूपमा मरिसकेको छ। अर्को किसिमको मण्डली हेर्नुहोस्, फिलाडेल्फियाको मण्डली हेर्नुहोस् त, फिलाडेल्फियाको मण्डली हामी पढौँ त 10 पद र 11 पद।
तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेको छु। तिमीहरूसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन।
ल, यो सातवटा मण्डलीहरू मध्येमा यो मात्रै एउटा यस्तो मण्डली हो जहाँ चाहिँ कुनै पनि खोट छैन। हेर्नुहोस् है त, कुनै पनि खोट छैन। र हामी अर्को एउटा मण्डली पनि हामीले सुरुमा पढेका थियौँ, एफेससपछि स्मर्नाको मण्डली, त्यहाँ पनि हेर्नुहोस् तिनीहरू चाहिँ एकदमै दुःख कष्ट भोगेको थियो त्यहाँनिर चाहिँ। अनि यो अर्को एउटा विशेष एउटा मण्डली, यो चाहिँ फिलाडेल्फिया भन्ने चाहिँ एउटा भातृ प्रेम गर्ने एउटा मण्डली। हेर्नुहोस् त, यो किसिमको मण्डली चाहिँ संसारमा अझै पनि छ है। एकदमै राम्रो किसिमको पवित्र मण्डलीहरू छ जसले साँचो रूपले पवित्र परमेश्वरलाई पछ्याएको छ, जिउँदो परमेश्वरको सुसमाचारलाई मानिसको बिचमा प्रचार गरेको छ, मानिसहरूलाई सबै किसिमको प्रेम देखाएको छ र यस्तो किसिमको मण्डली पनि हामी पृथ्वीमा भेटाउँछौँ। र हाम्रो चर्चहरू प्रत्येक चर्चमा पनि एकजना दुईजना अथवा काहीँ न काहीँ थोरैमा भए पनि है कमसेकम 7 किसिमको मण्डलीहरू यहाँ देखाएको छ र 7 किसिमको व्यवहारहरू पनि देखाएको छ र 7 किसिमको त्यहाँनिर चाहिँ हामी सन्देश पनि भेटाउँछौँ। र हाम्रो मण्डलीमा पनि काहीँ न काहीँ फिलाडेल्फियामा भएको विश्वासी जस्तो पनि हाम्रो मण्डलीमा हामी भेटाउँछौँ। र संसारमा यस्तो चर्चहरू पनि एकदमै राम्रो चर्चहरू पनि छ। यसकारण यीशुले तिनीहरूलाई भन्नुभयो, हेर म चाँडै आउँदैछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले पनि लिने छैन भन्ने कुराहरू। त्यसपछि अन्तिम मण्डली हेर्नुहोस्, लाउडिसियाको मण्डली, यो चाहिँ न चिसो न तातो है, यो चाहिँ भित्रबाट चुकुल लगाएको छ, बाहिरबाट प्रभु यीशु ख्रीष्टले ढोकामा ढकढकाउँदै हुनुहुन्छ, घरिघरि घचघचाउँदै हुनुहुन्छ, तर पनि मानिसहरूले यीशु ख्रीष्टको आवाजलाई सुन्न सकेको छैन। तिनीहरू चाहिँ सङ्गति गरिरहेको छ, तिनीहरू आफ्नै तरिकाले गरिरहेको छ, परमेश्वरको बिना प्रकाश गरिरहेको छ, तिनीहरूले परमेश्वरको वचनलाई आफ्नै तरिकाले व्याख्या गरेको छ र तिनीहरूलाई जस्तो किसिमको जीवन जिउनु मन लागेको छ त्यस्तै प्रकारले व्याख्या गरेको छ। प्रभु यीशु ख्रीष्ट यो मण्डलीलाई मौका दिन चाहनुहुन्छ, यो मण्डलीभित्र आउन चाहनुहुन्छ, यो मण्डलीलाई परमेश्वरले पश्चातापको निम्ति फर्काएर ल्याउन चाहनुहुन्छ। उहाँले घचघचाइराख्नु भएको छ, घचघचाइराख्नु भएको छ। तर यो मण्डली यति साह्रो धनी भएको छ, यति साह्रो धनी भएको छ है, यिनीहरूसँग प्रशस्त रुपियाँ पैसा छ, यिनीहरूसँग प्रशस्त मात्रामा यिनीहरूसँग के छ त उनको एकदमै ठुलो ठुलो उद्योगहरू छ, प्रशस्त मात्रामा यिनीहरूको गाजलको फ्याक्ट्री छ, सबै कुरो छ यिनीहरूलाई। यिनीहरूलाई संसारमा नपुग्ने कुराहरू के पनि छैन, संसारमा चाहिने हरेक थोक यिनीहरूसँग छ। यस कारण अब यिनीहरू संसार पैसा भएको कारणले गर्दाखेरि यिनीहरूले यीशु ख्रीष्टलाई ढोका खोल्न सकेको छैन। यिनीहरू पुरै रूपले धन सम्पत्तिमा पुरै रूपले निसासिएको छ। र कतिवटा मण्डलीहरूमा है, र हरेक मण्डलीमा पनि हामी भेटाउन सक्छौँ कतिपय धनी मान्छेहरू चाहिँ प्रभु यीशु ख्रीष्टलाई चोखो हृदयले पछ्याउन सकेको छैन, किनभने तिनीहरूले चाहिँ रुपियाँ पैसाको कारणले गर्दा, धन सम्पत्तिको कारणले गर्दा पनि यीशुलाई समय दिन सकेको छैन। यीशुले त्यस्ता व्यक्तिलाई, यस्तो किसिमको मण्डलीलाई उहाँले घरिघरि घचघचाइराख्नु भएको छ। र यीशु ख्रीष्ट ती मानिसको भित्र आउन चाहनुहुन्छ, तिनीहरूसँग भोज खान चाहनुहुन्छ, तिनीहरूसँग बस्न चाहनुहुन्छ, तर यो कुरा हुन सकेको छैन। यसकारण हामीले 7 किसिमको मण्डली हेर्नुहोस् है त, यो चर्च युगमा यो 7 किसिमको मण्डलीको बारेमा हामीले अहिले अध्ययन गरेका छौँ। यसकारण हामी चाहिँ यो चाहिँ बिल्डिङ हो, हेर्नुहोस् है, यो चाहिँ एउटा बिल्डिङ मात्रै हो, चर्च चाहिँ बिल्डिङ होइन। तर यो बिल्डिङभित्र सेवा गर्न आउने जतिजनाले प्रभु यीशु ख्रीष्टलाई साँचो मुक्तिदाता र प्रभु हो भनेर भित्र हृदयबाट ग्रहण गरेर मुखले स्वीकार गरेको छ, पानीको बप्तिस्मा लिएको छ, ती मानिसहरू चाहिँ अन्धकारबाट गजबको ज्योतिमा जिउँदो प्रभु यीशु ख्रीष्टको आराधना गर्न निम्ति बोलाएको एउटा विशेष समुदाय त्यो चर्च है, को जस्तो अहिले दिनदिनै त्यो बढिरहेको छ। र को जस्तो भएको छ, एफेससको मण्डली जस्तो भएको छ कतिजना, कतिजना चाहिँ स्मर्नाको मण्डली जस्तो भएको छ, कतिजना चाहिँ पर्गममको मण्डली जस्तो भएको छ, कतिजना थाइटिरियाको मण्डली जस्तो भएको छ, कतिजना चाहिँ फिलाडेल्फियाको मण्डली जस्तो भएको छ, कतिजना चाहिँ सार्डिसको मण्डली जस्तो भएको छ, र कतिजना चाहिँ यो विशेष लाउडिसियाको मण्डली जस्तो भएको छ। यो विभिन्न चरित्र भएको चर्चहरू अहिले संसारमा भेटाउँछौँ। त्यसपछि चाहिँ अचानक त्यसपछि प्रभु आउनुहुनेछ। हेर्नुहोस् न, त्यसपछि हामीले के को बारेमा पढ्यौँ? हामीले ऱ्याप्चरको बारेमा पढ्यौँ है त। हामीले ऱ्याप्चरको बारेमा पढ्यौँ। हामी पढौँ यो पहिलो थेसलोनिकी 4 अध्यायको 16 पद।
किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिला बौरिनेछन्।
ल, त्यहाँनिर चाहिँ हामीले त्यसपछि चाहिँ हामीले मण्डलीको युगपछि हामीले ऱ्याप्चरको बारेमा पढेको थियौँ। र तपाईँले ऱ्याप्चरको बारेमा पढ्दा हेर्नुहोस् है, हामीले आउटलाइन यहाँनिर हामीले देखाएर, यसकारण चाहिँ यो एउटा आउटलाइन हामीले के पढ्यौँ भन्ने कुराहरू मात्रै कन्फ्युज नहोस् भनेर चाहिँ कति बेला कुन घटना घट्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई यहाँनिर बताइरहेको छु। यसकारण चाहिँ तपाईँले यसलाई चाहिँ राम्रोसँगले बुझ्नुपर्ने हुन्छ। यसकारण चाहिँ त्यसपछि मण्डलीको युग अहिले चलिरहेको छ र अचानक प्रभु यीशु ख्रीष्ट कुनै पनि बेला आउन सक्नुहुन्छ, कुनै पनि बेला उहाँ चाहिँ चोर जस्तै गरी आउनुहुनेछ भन्ने कुरो बताएको छ। यदि कुनै पनि मानिसलाई चोर आएको थाहा भयो भने चाहिँ त्यो मान्छे पक्का पनि जागा रहेर चाहिँ त्यो चोरलाई पक्रिने थियो। तर मानिसहरू चाहिँ मस्त निन्द्राएको बेलामा, मानिसहरू चाहिँ पुरै थाहा नभएको बेलामा मात्रै चोर आउँछ। यसकारण प्रभु यीशु ख्रीष्ट त्यस्तै बेलामा आउनुहुनेछ र जो जति जागा रहन्छ, जो जति सचेत रहन्छ, जो जति विश्वासमा बलियो भएको छ, जो जति विश्वासमा साँचो रूपले पवित्र परमेश्वरसँग सम्बन्ध राखेको छ, ती मानिसहरू चाहिँ उठाइ लगिनेछ ऱ्याप्चर। यसकारण चाहिँ चर्को स्वरमा हेर्नुहोस् त, त्यहाँनिर चाहिँ प्रधान दूतले ठुलो स्वरमा तुरही फुक्नेछ र यो तुरहीको स्वर चाहिँ ती मानिसहरूले मात्रै सुन्नेछ। हेर्नुहोस् त, सबभन्दा पहिला चाहिँ ख्रीष्ट येशूमा जति पनि मानिसहरू मरेको छ तिनीहरू यो आवाज सुन्नेछ र तिनीहरू जराकजुरुक जुन ठाउँमा तिनीहरूलाई गाडिएको थियो, जुन ठाउँमा तिनीहरूलाई फ्याँकिएको थियो, त्यही ठाउँबाट तिनीहरू फेरि आफ्नो शरीरमा तिनीहरू चाहिँ जीवित भएर चाहिँ प्रभुलाई भेट्नको निम्ति माथि आकाशमा जानेछन्। त्यस पश्चात चाहिँ हामी जति पनि जिउँदाहरू छौँ, हामी जिउँदाहरू चाहिँ आँखाको एक निमेषमा, हेर्नुहोस् है, यो नाश हुने शरीर चाहिँ अविनाशी शरीरमा परिवर्तन भएर हामी यीशु ख्रीष्टलाई माथि भेट्नका निम्ति हामी जानेछौँ। यो चाहिँ हामीले ऱ्याप्चरको बारेमा हामीले पढेको थियौँ। हेर्नुहोस् है त, यसकारण चाहिँ तपाईँले ध्यान यहाँनिर यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भएको मैले एउटा चित्र यहाँ देखाइरहेको छु। र दाहिनेपट्टि एउटा चोर छ, देब्रेपट्टि एउटा चोर छ, होइन? यस बिचमा प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। र यो दुईटा चोरहरू मध्येमा दाहिनेपट्टिको चोरले चाहिँ उसको मृत्यु हुनभन्दा अगाडि यीशु ख्रीष्टलाई स्वीकार गरेको कारणले गर्दाखेरि, हे प्रभु, जब तपाईँ आफ्नो महिमामा आउनुहुनेछ त्यति बेला मलाई पनि सम्झिनुहोस् भन्दाखेरि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। अनि यो व्यक्ति चाहिँ के भएको छ त? यो व्यक्ति चाहिँ माथि जानेछ। हेर्नुहोस् है त, तर यो व्यक्ति जो छ, यो व्यक्ति चाहिँ जाने छैन। हैन, यो व्यक्ति चाहिँ के हुनेछ? बिउँतनेछ भन्नु खोजेको। मृत्युबाट चाहिँ यो दाहिनेपट्टिको चोर चाहिँ बिउँतिनेछ, तर देब्रेपट्टिको चोर चाहिँ यो अहिले बिउँतिने छैन। यसकारण यो कुरो चाहिँ हामीले एकदम राम्रोसँगले बुझ्नुपर्छ, होइन? को कति बेला बिउँतिनेछ भन्ने कुराहरू, को कति बेला बिउँतिनेछ भन्ने कुराहरू। यसकारण ख्रीष्टमा मरेकाहरू चाहिँ सबभन्दा पहिला बिउँतनेछन् भन्ने कुरा यीशुले भन्नुभयो, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ भन्ने कुराहरू। त्यस पश्चात चाहिँ हामीले चाहिँ बिमा सिटको बारेमा हेरेका थियौँ। हेर्नुहोस् है, क्रमशः हामी जाँदैछौँ। मण्डली युग, त्यसपछि ऱ्याप्चर, अनि त्यसपछि विश्वासीहरूको न्याय। र त्यसमा चाहिँ हामीले 5 किसिमको हामीले चाहिँ त्यहाँनिर चाहिँ इनामहरूको बारेमा हामीले अध्ययन गरेका थियौँ है। यसकारण चाहिँ धार्मिकताको मुकुटको बारेमा हामीले अध्ययन गरेका थियौँ र हामीले त्यहाँनिर चाहिँ जीवनको मुकुटको बारेमा हामीले अध्ययन गऱ्यौँ। त्यसपछि हामीले महिमाको मुकुटको बारेमा हामीले अध्ययन गऱ्यौँ। त्यहाँनिर चाहिँ हामीले कहिले पनि नअल्ल्याउने मुकुटको बारेमा हामीले अध्ययन गऱ्यौँ। त्यसपछि हामीले चाहिँ आनन्दको मुकुट है, एउटा चाहिँ धार्मिकताको मुकुट अथवा आनन्दको मुकुटको बारेमा हामीले अध्ययन गरेका छौँ, होइन? खुसीको मुकुट, गौरवको मुकुटको बारेमा हामीले 5 किसिमको मुकुटको बारेमा हामीले अध्ययन गऱ्यौँ। र यो चाहिँ केवल विश्वासीहरूको मात्र, यो चाहिँ के हुनेछ त? केवल विश्वासीहरूको मात्र यो चाहिँ के हुनेछ? यो चाहिँ न्याय हुनेछ। यसमा चाहिँ कोही पनि यो चाहिँ अरू मानिसको न्याय हुने छैन। यो चाहिँ केवल यीशु ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको मात्रै यो चाहिँ न्याय हुनेछ। त्यसपछि 7 वर्षको महासङ्कष्ट सुरु हुनेछ है। यो अनि यो 7 वर्षको महासङ्कष्टलाई चाहिँ याकूबका सङ्कष्ट भनेर पनि यर्मिया 30 अध्यायको 7 पदमा उल्लेख गरिएको छ। र यसलाई चाहिँ दानियलको 70औं हप्ता भनेर पनि चिनिन्छ। र दानियलले जब यहुदी मानिसहरू बेबिलोनमा कैद गरेर लिएर गएको थियो र यर्मिया अगमवक्ताबाट उहाँले अगमवाणी बोल्नुभएको थियो कि 70 वर्ष पछाडि चाहिँ परमेश्वरले आफ्नो जातिहरूलाई चाहिँ आफ्नो देशमा फर्काएर ल्याउँछु भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो र 70 वर्ष लगभग पुगिसकेको थियो र त्यो 70 वर्ष पुगेको बेलामा चाहिँ दानियल अगमवक्ताले, यर्मिया अगमवक्ताले बोलेको जुन वचन 70 वर्षपछि फर्काएर ल्याउँछु भनेर उसले अध्ययन गरिरहेको बेलामा चाहिँ उसलाई राति सपनामा चाहिँ, दर्शनमा चाहिँ उसलाई चाहिँ यी कुराहरू देखाएको छ। र यो दर्शनमा चाहिँ हरेक पाप र सबै किसिमका कुराहरूलाई चाहिँ नष्ट गरेर मात्रै सबै कुरोको अन्त्य हुन्छ भन्ने कुरा दर्शन दिएको छ। यसकारण चाहिँ त्यो कहाँबाट सुरु भएको छ भन्ने कुराहरू त्यहाँबाट बताएको छ। यसकारण चाहिँ 69 विक्स, हेर्नुहोस् न, 69 हप्ता चाहिँ के भएको छ, 483 वर्ष चाहिँ त्यो चाहिँ सिद्धिएको छ। कुन पाला, कसको पालादेखि? नेहेमियाको पालादेखि लिएर आर्टजरस राजाले नेहेमियालाई यरूशलेममा जानको निम्ति अनुमतिको दिएको समयदेखि लिएर जबसम्म प्रभु यीशु ख्रीष्ट क्रुसमा बलिदान हुनु भएन तबसम्म चाहिँ 483 वर्ष चाहिँ सकिएको छ। हेर्नुहोस् है त, त्यस पश्चात चाहिँ मण्डलीको युग भइरहेको छ र अब यो एक हप्ता आउन बाँकी छ। अन्तिम एक हप्ता अथवा त्यो 7 वर्षको सङ्कष्ट चाहिँ हुन बाँकी छ, जसलाई चाहिँ दानियलको 70 हप्ता भनेर पनि चिनिन्छ। हेर्नुहोस् है, अब त्यो 7 वर्षभित्र चाहिँ हामीले के के पढ्यौँ, अहिलेसम्म हामीले के के पढ्यौँ ती कुराहरू मात्रै मैले यहाँ लेखेको छु। अझै हामीले यसको भित्र धेरै कुराहरू पढ्न बाँकी छ।
यसकारण चाहिँ हामीले आजसम्म चाहिँ के पढ्यौँ, किनभने तपाईँहरू कन्फ्युज हुनुभएको छ, यो यता हो कि यो यता हो कि पहिलो 3.5 वर्ष कि पछिल्लो 3.5 वर्ष भनेर कन्फ्युज भएको कारणले गर्दाखेरि चाहिँ घरिघरि फोन गरेर सोधेको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई फेरि चाहिँ यसलाई चाहिँ क्रमशः राखिदिएको छु। यसकारण चाहिँ तपाईँले मैले जति पनि बोलिसकेको छु त्यो चाहिँ यसमा तपाईँले बुझ्न सक्नुहुनेछ। हेर्नुहोस् है त, त्यो 7 वर्षलाई 3.5 वर्ष 3.5 वर्षको रूपमा मैले दुई भागमा विभाजन गरेको छु। हेर्नुहोस् है त, र बाइबलमा पनि प्रकाशको पुस्तकमा पनि हामीले पढ्दाखेरि चाहिँ पहिलो 3.5 वर्ष र पछिल्लो 3.5 वर्ष भनेर चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। 42 महिना 42 महिना अथवा 1260 दिन 1260 दिन भन्ने कुराहरू, जुन कुरो चाहिँ दानियल 9 अध्यायको 27 पदमा लेखेको छ, 12 अध्यायमा पनि लेखेको छ। यसकारण तपाईँले प्रकाशको पुस्तकमा घरिघरि त्यो कुराहरू भेटाउनुहुनेछ। यसकारण पहिलो 3.5 वर्षमा चाहिँ के हुन्छ? मण्डली उठाइ लगिसकेपछि पहिलो 3.5 वर्षमा के हुन्छ? पहिलो 3.5 वर्षमा चाहिँ हेर्नुहोस् है, प्रकाशको पुस्तक 6 अध्यायको 1 देखि लिएर 1 र 2 पद पढ्यौँ भनेदेखि चाहिँ सबभन्दा पहिला चाहिँ एन्टी क्राइस्ट चाहिँ उसले धनु चाहिँ बोकेको छ, तर त्यो धनुमा चाहिँ काँड छैन। यसले के देखाउँछ भन्दा चाहिँ ऊ शान्तिपूर्ण रूपले एउटा शान्तिको दूत भएर संसारको विभिन्न ठाउँमा मानिसहरूलाई चाहिँ धर्मको आडमा है, धर्मलाई त्यसले मुख्य औजार बनाएर चाहिँ सारा संसारमा म साँचो शान्ति दिनेछु भनेर, किनभने संसारमा विभिन्न किसिमको कायोसहरू, विभिन्न किसिमको अप्ठ्यारो परिस्थितिहरू, त्यति बेला आर्थिक समस्यादेखि लिएर हरेक भौतिक समस्यादेखि लिएर हरेक कुराको समस्या भइरहेको बेलामा चाहिँ त्यति बेला चाहिँ यो एन्टी क्राइस्ट चाहिँ सेतो घोडामा शान्तिको वार्ता लिएर शान्तिको दूत भइकन त्यति बेला चाहिँ धर्मलाई है, त्यति बेलाको मुख धर्मलाई एक बनाएर, सबै किसिमको धर्मलाई एक बनाएर झुटो धर्मलाई त्यसले चाहिँ के गर्नेछ त हतियार बनाएर चाहिँ त्यसले चाहिँ 10वटा राष्ट्रहरूको एउटा कन्फेडरेसन त्यसलाई चाहिँ मिलाएर चाहिँ एउटा साम्राज्य, रोमी साम्राज्यको त्यसले स्थापना गर्नेछ। त्यसपछि चाहिँ किन यसले स्थापना गर्नेछ भन्दाखेरि चाहिँ यसलाई सबभन्दा ठुलो डर चाहिँ यो चाहिँ नर्थबाट, रसियाबाट एकदमै ठुलो डर थियो। यस कारण जति पनि युरोपमा भएको त्यो 10वटा राष्ट्रहरू छ है, यिनीहरू चाहिँ एक भएर चाहिँ यिनीहरूले एउटा साम्राज्य बनाउन चाहन्थे। यिनीहरू चाहिँ एकदमै एउटै ढिक्का हुन चाहन्थे, किनभने तिनीहरूलाई सबभन्दा ठुलो त्रास र डर चाहिँ रसियाबाट, नर्थबाट, उत्तरबाट आइरहेको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ एक हुन खोजिरहेको थियो। त्यसपछि चाहिँ यिनीहरू इजरायलसँग एन्टी क्राइस्टले यो गर्छ, सम्झौता गर्छ। हेर्नुहोस् न, 7 वर्षको लागि चाहिँ एउटा सम्झौता गर्छ, जुन कुरो हामी दानियल 9 अध्यायको 27 पदमा पनि हामीले पढिसकेका छौँ र यो कुरो हामीले पढिसकेका छौँ। र तिनीहरूले के गर्नेछ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ मन्दिरको निर्माण गर्नेछ र यिनीहरू चाहिँ एकदमै ऐश र आरामको जीवन जिइरहेको हुनेछ। र त्यति बेला चाहिँ है 1,44,000हरू जुन चाहिँ इजरायलको प्रत्येक घरानाबाट, जहाँ चाहिँ दान र एफ्राइम छैन, यिनीहरूले पहिलो गल्ती गरेको कारणले यिनीहरूले चाहिँ मूर्ति पूजा भित्राएको कारणले बाइबलमा हामी भेटाउँछौँ सबैभन्दा पहिलो मूर्ति पूजा भित्राउने चाहिँ दान हो भन्ने कुराहरू। र पछि जब राज्यको विभाजन भयो, सबभन्दा पहिलो राजा, उत्तरी राज्यको पहिलो राजाले त्यसले चाहिँ सुनको बाछाहरू स्थापना गर्नको निम्ति एफ्राइमले ठाउँ दिएको थियो र दानले ठाउँ दिएको थियो। यसकारण चाहिँ यो 44,000, 1,44,000 छानिँदाखेरि चाहिँ यहाँनिर चाहिँ दानको कुल छैन र यहाँनिर चाहिँ विशेष एफ्राइमको कुल छैन र यहाँनिर चाहिँ लेबीको कुल चाहिँ गणना भएको छ। किन लेबीको कुल गणना भएको छ? किनभने लेबीको कुल कहिले पनि 12 कुलसँग गणना भएको थिएन, किनभने तिनीहरू चाहिँ परमेश्वरको एउटा भाग थियो र तिनीहरू चाहिँ पुजारीको रूपमा परमेश्वरले छान्नु भएको थियो। तर अब यीशु ख्रिस्ट चाहिँ हाम्रो प्रधान पुजारी हुनुभएको कारणले गर्दाखेरि अब उपरान्त चाहिँ कुनै पनि पुजारीको आवश्यकता छैन है। अब चाहिँ यीशु ख्रिस्टमा विश्वास गर्ने हामी सबैजना चाहिँ हामी आफै नै राजकीय पुजारीहरू भइसकेका छौँ भन्ने कुरो। यसकारण यीशु ख्रिस्ट नै त्यो उहाँले चाहिँ त्यो ठाउँ ओगट्नु भएको कारणले गर्दाखेरि चाहिँ अब लेबीको कुनै पनि काम भएन। यस कारण चाहिँ लेबीको कुलबाट पनि छानेको छ। र यो 1,44,000 मानिसहरू चाहिँ यिनीहरूले छाप लगाइनेछ र यिनीहरूको निधारमा त्यो छाप लगाइनेछ। त्यो छाप चाहिँ पिताको छाप र थुमाको छाप हुनेछ र यिनीहरू चाहिँ संसारको विभिन्न कुना काप्चामा गएर चाहिँ यिनीहरूले सुसमाचार प्रचार गर्नेछ। यिनीहरूको सुसमाचार चाहिँ राज्यको सुसमाचार हुनेछ। यसकारण यिनीहरू चाहिँ विभिन्न ठाउँमा गएर सुसमाचार प्रचार गर्नेछ र यिनीहरू चाहिँ प्रशस्तमा यिनीहरू मन्दिर बनाइरहेको हुन्छ, ऐश र आरामको जीवन जिइरहेको हुन्छ, चारैतिरबाट यिनीहरू चाहिँ सुरक्षित हुन्छ, किनभने एन्टी क्राइस्टको राज्य साम्राज्यले यिनीहरूलाई साथ दिइरहेको हुन्छ। र त्यस्तो बेलामा चाहिँ उत्तरको राज्य चाहिँ आक्रमण गर्नु आउँछ, रसिया चाहिँ आक्रमण गर्नु आउँछ भन्ने कुरो चाहिँ हामीले पढिसकेका छौँ। र त्यो आउँदाखेरि चाहिँ यिनीहरू चाहिँ यरूशलेममा प्रवेश गर्नभन्दा अगाडि नै यरूशलेमको डाँडाहरूमा आइपुग्ने बित्तिकै चाहिँ पवित्र परमेश्वर यिनीहरूलाई हस्तक्षेप गर्नुहुनेछ र।
र यिनीहरू चाहिँ यति नराम्रोसँगले यिनीहरू पराजय हुनेछ त्यति बेला, र तिनीहरूको लासहरू गाड्न मात्रै 7 महिना लाग्नेछ भन्ने कुराहरू हामीले इजिकेल 38 अध्याय र 39 अध्यायबाट हामीले पढिसकेका छौँ। र तिनीहरूले ल्याएको सबै हात हतियारहरू चाहिँ इजरायलीहरूले दाउराको रूपमा है प्रयोग गर्नेछ भन्ने कुरा हामीले पढिसकेका छौँ। र जब नर्थ उत्तरी राज्य अथवा रसिया चाहिँ एकदमै शक्तिहीन हुनेछ त्यति बेला चाहिँ संसारमा ठुलो शक्तिको अभाव हुनेछ। त्यस्तो बेलामा चाहिँ अनि पछिल्लो 3.5 वर्ष चाहिँ हामीले सुरु भएको छौँ। र अझै पनि कतिवटा घटनाहरू यहाँनिर ल्याउनु बाँकी नै छ, किन हामीले पढेका छैनौँ, यसमा मैले यहाँनिर ल्याएको छैन। हामीले पढिसकेपछि फेरि पनि म यसलाई दोहोऱ्याउन चाहन्छु के भयो भन्ने कुराहरू। र अहिले हामीले जति पनि पढेको छौँ ती कुराहरूलाई मात्रै मैले ल्याउन खोजेँ। यसकारण चाहिँ पहिलो 3.5 वर्षमा के के हुनेछ भनेको स्पष्ट रूपमा एन्टी क्राइस्ट शान्तिको बार्न दूत भएर जानेछ संसारलाई, धर्मको त्यसले आड लिनेछ, धर्मद्वारा चाहिँ सारा संसारलाई एक गराउनेछ। 10वटा साम्राज्य राष्ट्रहरू मिलाएर एउटा साम्राज्यको निर्माण हुनेछ। त्यसपछि इजरायलसँग त्यसले सन्धि गर्नेछ र त्यसपछि त्यसले मन्दिर निर्माण गर्न त्यसले मौका दिनेछ है, जुन कुरो चाहिँ अहिलेसम्म इजरायलीले बनाउन सकेको छैन। र 1,44,000 स्वर्गदूत आफैले तिनीहरूलाई छाप लगाएर संसारको विभिन्न ठाउँमा सुसमाचार प्रचार गर्न पठाउनेछ। र यिनीहरू ऐश र आरामको जीवन जिरहेका बेलामा चाहिँ उत्तरी राज्यले चाहिँ यिनीहरूलाई आक्रमण गर्नेछ र यो उत्तरी राज्यलाई परमेश्वर आफैले हस्तक्षेप गर्नुहुनेछ र यो रसिया एकदमै शक्तिहीन भएर चाहिँ यो चाहिँ फर्केर जानेछ। र त्यति बेला संसारमा एउटा ठुलो शक्तिको अभाव भइरहेको बेलामा चाहिँ हामीले दोस्रो 3.5 वर्ष हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ 12 अध्यायबाट हामीले सुरु गऱ्यौँ। हेर्नुहोस् न, हामीले प्रकाशको पुस्तक 12 अध्याय, 13 अध्याय, 17 अध्याय, 18 अध्याय हामीले कन्टिन्यूसँगले यो पढेका छौँ, किनभने यो चाहिँ लगातार रूपले एउटा पढ्नुपर्ने एउटा सिरियल भएको कारणले गर्दाखेरि हामीले यहाँनिर पढ्यौँ। यसका हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ स्वर्गमा ठुलो लडाइँ भयो भनेर हामीले पढ्यौँ र जहाँ चाहिँ दुष्ट शैतानलाई चाहिँ मिखाएलले र त्यसका उनका दूतहरूले लात लगाएर यस पृथ्वीमा खसालेको छ। हेर्नुहोस् है त, र यो पृथ्वीमा त्यसपछि त्यसले चाहिँ युगौँ युगसम्म आफ्नो आराधना मानिसले गरोस् भनेर उसले खोजिरहेको बेलामा चाहिँ उसले चाहिँ समुद्र है त्यो बलुवामाथि उभिएर चाहिँ उसले समुद्रलाई हेरिरहेको छ। र त्यो समुद्रबाट को निस्केर आएको छ भन्दाखेरि पहिलो पशु निस्केर आएको छ। हेर्नुहोस् न, पहिलो पशु निस्केर आएको छ, त्यो चाहिँ समुद्रबाट निस्केर आएको छ। र त्यसलाई त्यसले सारा अधिकार दिएको छ, सारा अधिकार दिएको छ। र त्यो पशुको हो भन्दा एन्टिक्राइस्ट, जुन एन्टिक्राइस्ट हामीले यहाँ देख्यौँ त्यही एन्टिक्राइस्ट हो। यस कारण त्यो समुद्र भनेको के हो भन्दा चाहिँ त्यो राष्ट्रहरू, बलुवाहरू भनेको के हो, त्यो चाहिँ मान्छेको भिडहरू र मान्छेको भिडबाट आएको। यसकारण चाहिँ यसले सारा अधिकार त्यसलाई दिएको छ। यसकारण चाहिँ यो पछिल्लो 3.5 वर्षको जति पनि राज्य हुनेछ त्यो चाहिँ दुष्ट शैतानको राज्य हुनेछ, अथवा त्यो चाहिँ पुरै रूपले नरकको एउटा साँचो चरित्र कस्तो छ भन्ने कुरो चाहिँ त्यसको एक झलक यो पछिल्लो 3.5 वर्षमा हामी देख्न सक्छौँ। त्यसपछि चाहिँ त्यो के हुनेछ त, सबभन्दा शक्तिशाली, संसारको सबभन्दा शक्तिशाली त्यो नेता हुनेछ। र नेता भएपछि त्यसले के गर्नेछ, यो जुन धर्मको आडमा त्यसले प्रयोग गरेको हुन्छ यो धर्मलाई त्यसले हटाउँछ र त्यो धर्मलाई हटाइसकेपछि चाहिँ त्यसले आफ्नै धर्मको स्थापना गर्छ। त्यसले आफ्नै मूर्ति पवित्र परमेश्वरको मन्दिरमा स्थापना गर्नेछ र त्यो मूर्ति बोल्न सक्नेछ भनेर हामीले पढिसकेका छौँ र सबै मानिसले त्यसलाई पुज्नेछ। यीशु ख्रीष्ट आफैले पनि त्यसको बारेमा भन्नुभएको छ, दानियल आफैले पनि त्यो कुराहरू भन्नुभएको छ। जब दानियल अगमवक्ताले बोलेका कुराहरू पुरा हुनेछ, घृणित वस्तु है जब त्यसले स्थापना गर्नेछ, तिमीहरू जुन ठाउँमा छौ त्यही ठाउँमा भाग है भनेर प्रभु यीशु ख्रीष्टले पहिला नै वार्निङ दिइसक्नु भएको छ इजरायलीहरूलाई। र तिनीहरू के गर्नेछ, पेट्रामा भाग्नेछ भन्ने कुरा हामीले अध्ययन गरिसकेका छौँ। हेर्नुहोस् है, यो पछिल्लो 3.5 वर्षको सुरुको घटनाहरू मैले भन्दैछु। त्यसपछि चाहिँ यो शक्तिशाली भइसकेपछि चाहिँ त्यसले के गर्नेछ, आफ्नो मूर्तिलाई पुज्न लगाउनेछ र इजरायलीहरूले त्यसलाई दुःख दिनेछ। र त्यसले चाहिँ आफ्नो ठुलो व्यापार, हामीले जुन कुरो चाहिँ हामीले 18 अध्यायमा पढेको थियौँ, 17 अध्यायमा चाहिँ हामीले यो धर्मको बारेमा पढेको थियौँ, त्यसले कसरी चाहिँ धर्मद्वारा चाहिँ सारा संसारलाई एक गर्न खोजेको थियो। र 18 अध्यायमा चाहिँ त्यसले व्यापारद्वारा होइन, व्यापार प्रणालीद्वारा चाहिँ त्यसले कसरी चाहिँ सारा संसारलाई एक गरेर चाहिँ त्यसको पन्जामा त्यसले लोभहरू देखाएर, सबै किसिमको धन सम्पत्तिको लोभहरू देखाएर त्यसको पन्जामा परेर चाहिँ छाप हाल्नु लगाएर चाहिँ होइन 666 है त्यसले स्थापना गरेको छ। र मानिसले किन्न पनि पाउने छैन, बेच्न पनि पाउने छैन। र जसले त्यो मूर्तिको पूजा गर्दैन अथवा जसले त्यो 666 नम्बर लिँदैन तिनीहरूलाई मारिनेछ है। हेर्नुहोस् न, सातौँ कुरामा हामीले के सिक्यौँ भन्दा त्यसपछि हामी अर्को एउटा पशु निस्केर आएको छ है, यो चाहिँ यही पहिलो 3.5 पछिल्लो 3.5 वर्षमा है।
पछिल्लो है त्यहाँनिर चाहिँ अर्को एउटा पशु निस्केर आएको छ, जुन पशुको नाम चाहिँ झुटो अगमवक्ता भनेर चिनिएको छ। र त्यो झुटो अगमवक्ताले चाहिँ पहिलो त्यो पशुलाई अथवा एन्टिक्राइस्टलाई त्यसको हरेक काममा साथ दिनेछ र त्यसको मुख भएर त्यो जिउनेछ, किनभने त्यसको आफ्नो शक्ति छैन। त्यसलाई पनि फेरि दुष्ट शैतानले त्यसलाई सबै किसिमको शक्ति दिएको छ। र यो पछिल्लो पशुले चाहिँ पहिलो पशु एन्टिक्राइस्टलाई चाहिँ हर किसिमले सहायता गर्नेछ। र यहाँनिर चाहिँ तिनजना है साँचो पवित्र परमेश्वरको साँचो पवित्र त्रिएकलाई चाहिँ यो तिनजना मिलेर चाहिँ चुनौती दिनेछ। अनि हामीले त्यहाँनिर पढेको थियौँ यसको सङ्ख्या चाहिँ 6 6 6, त्यो कहिले पनि 7 हुन सक्दैन भन्ने कुराहरू। र यो एकदमै अपुरो छ। यसले जति नै पवित्र परमेश्वरलाई च्यालेन्ज गरे तापनि 6 चाहिँ जतिवटा 6 भए तापनि यो चाहिँ 7 चाहिँ कुनै पनि मूल्यमा हुन सक्दैन भन्ने कुरा हामीले पढेको थियौँ। र पछिल्लो 3.5 वर्षमा हामीले यो पनि पढ्यौँ, दुई साक्षीहरू आउनेछ भन्ने कुराहरू हेर्नुहोस् न। र 1,44,000ले प्रचार गरेको र दुई साक्षीले प्रचार गर्दाखेरि चाहिँ हजारौँ लाखौँ करोडौँ मानिसहरू चाहिँ तिनीहरू चाहिँ यो पृथ्वीमा तिनीहरूलाई चाहिँ एन्टिक्राइस्टले मारेको छ र तिनीहरू सबैजना चाहिँ खजुरको पात लिएर चाहिँ जिउँदो प्रभु यीशु ख्रीष्टको उपस्थितिमा खडा भएको कुराहरू हामीले प्रकाशको पुस्तक 7 अध्यायमा है तपाईँले 9 पदमा पढ्नुभयो भने एकजना मान्छेले गर्न नसक्ने त्यो ठुलो भिड त्यहाँ देखा परेको छ। हेर्नुहोस् न, यो चाहिँ दुई साक्षीहरूले र 1,44,000 मानिसहरूले प्रचार गर्दाखेरि र मत्तीको सुसमाचार 24 अध्यायको 14 पद त्यति बेला पुरा हुनेछ। सारा पृथ्वीभरि सुसमाचार प्रचार हुने, राज्यको सुसमाचार प्रचार गरिनेछ, त्यसपछि अन्त्य हुनेछ भन्ने कुरा है त। त्यसपछि दुई साक्षीहरू को को हुन् भन्ने कुरा हामीले पढिसकेका छौँ, मोशा र एलिया हुनुहुन्छ भन्ने कुराहरू, र त्यसको हामीले थुप्रै प्रमाणहरू दिइसकेका छौँ। र तिनीहरूको सेवकाई कस्तो हुनेछ र तिनीहरूलाई कसरी मार्नेछ, तिनीहरू कसरी फेरि जीवित भएर माथि स्वर्ग चढी जानेछ भन्ने कुरा हामीले पढिसकेका छौँ। त्यसपछि चाहिँ प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुनेछ। हेर्नुहोस् त, उहाँ चाहिँ सेतो घोडामा फेरि आउनुहुनेछ भन्ने कुरा। र त्यहाँनिर अर्मगेदनको ठुलो युद्ध हुनेछ र यो युद्धको लम्बाइ चौडाइ कति हुन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ। तपाईँले अर्मगेदनको युद्धको शीर्षकमा तपाईँले पढ्न सक्नुहुनेछ है। त्यसपछि चाहिँ त्यो युद्धमा चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ दुईटै पशुहरू, पहिलो पशु एन्टिक्राइस्ट र दोस्रो पशु झुटो अगमवक्ता, तिनीहरू पक्राउ पर्नेछ जिउँदै र तिनीहरू चाहिँ सबभन्दा पहिला चाहिँ तिनीहरूलाई नरक कुण्डमा तिनीहरूलाई फालिन्छ। स्वर्ग जाने सबभन्दा पहिलो व्यक्ति मृत्युबाट बौरी उठेर स्वर्गमा जानुहुने चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भनेदेखि चाहिँ सबभन्दा पहिलोचोटि नरकमा जाने चाहिँ एन्टिक्राइस्ट र त्यो झुटो अगमवक्ता हुनेछ। हेर्नुहोस् न, तिनीहरूलाई चाहिँ कहाँ फालिनेछ? तिनीहरूलाई चाहिँ आगोको कुण्डमा फालिनेछ। आजसम्म चाहिँ हामीले यो दुईटा 3.5 वर्ष, पहिलो 3.5 वर्षमा र दोस्रो 3.5 वर्ष हामीले के पढ्यौँ भन्ने कुरा हामीले यहाँनिर अध्ययन गरिरहेका छौँ है, अध्ययन गरिसकेका छौँ। र अझै पनि हामी कतिवटा कुराहरू त्यहाँनिर हाल्न बाँकी नै छ। त्यहाँनिर विशेष किसिमको जुन छापको बारेमा हामीले 6 अध्यायमा हामीले पढ्नुपर्ने हुन्छ, 8 अध्यायमा आएर हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि तुरही कुराहरू छ, त्यसपछि आएर कचौरोको कुराहरू छ, त्यो न्यायको कुराहरू अझै हामी चाहिँ यो दुईटामा हामी फेरि पढिसकेपछि म तपाईँलाई फेरि यसलाई हालेर म तपाईँलाई अझै स्पष्ट म बताउन चाहन्छु कि पहिलो 3.5 वर्षमा के हुन्छ र पछिल्लो 3.5 वर्षमा के हुन्छ भन्ने कुराहरू। त्यसपछि के हुन्छ हेर्नुहोस् है त, त्यसपछि शैतानलाई बाँधिनेछ र 1000 वर्षमा त्यसलाई चाहिँ अतल कुण्डमा ठुलो साङ्लोले बाँधेर चाहिँ है त्यसलाई चाहिँ राखिनेछ। यसकारण अहिले हामीले प्रार्थना गर्दाखेरि चाहिँ शैतान म तँलाई म बाँध्छु भनेर चाहिँ त्यसरी प्रार्थना गर्नु हुँदैन, त्यो चाहिँ गलत प्रार्थना हुनसक्छ। किनभने शैतानलाई चाहिँ त्यति बेला मात्रै बाँधिनेछ। अहिले चाहिँ हामीले इन्कार गर्नुपर्छ, दुष्ट शैतान म तँलाई इन्कार गर्छु, रेजिस्ट the devil भनेको छ है, त्यसलाई चाहिँ इन्कार गर भनेको छ, त्यसलाई चाहिँ खेदा भनेको छ होइन, रेजिस्ट the devil भन्ने कुरा। र हामीले त्यसलाई इन्कार गऱ्यो भने मात्रै त्यो हामीबाट भाग्नेछ। अहिले त्यसलाई बाँध्नु हामी सक्दैनौँ, किनभने त्यसलाई चाहिँ स्वर्गदूत आफैले नै यो चाहिँ 7 वर्षको महासङ्कष्टपछि जब प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा आउनुहुनेछ त्यति बेला चाहिँ उहाँले के गर्नुहुनेछ त, दुष्ट शैतानलाई 1000 वर्षको लागि चाहिँ अतल कुण्डमा बाँधेर राख्नुहुनेछ। त्यसपछि 1000 वर्षको राज्य सुरु हुनेछ र यो 1000 वर्षको राज्यमा चाहिँ है सुरु हुँदाखेरि चाहिँ नयाँ मन्दिर हुनेछ है त। हामीले त्यो जुन पुरानो मन्दिर छ त्यो सबै चाहिँ भूकम्पबाट चाहिँ त्यो नष्ट हुनेछ। त्यो हामी अझै पनि पढ्नेछौँ, अझै हामी पढ्न बाँकी नै छ कतिवटा कुराहरू। यसकारण चाहिँ यो को को यो 1000 वर्षमा को को प्रवेश गर्नेछ भन्ने कुराहरू हामीले पढिसकेका छौँ। र त्यो 1000 वर्षमा चाहिँ सबभन्दा पहिला चाहिँ मण्डली प्रवेश गर्नेछ। मण्डली भनेको चाहिँ यहाँनिर चाहिँ साँचो मण्डलीको कुराहरू गर्दैछ, जसले चाहिँ यीशु ख्रीष्टलाई साँचो रूपले विश्वास गरेको छ है त। मलाई प्रभु प्रभु भन्ने चाहिँ होइन यहाँनिर हेर्नुहोस् न, जसले चाहिँ प्रभु प्रभु मात्रै भन्छ तर तिनीहरूको व्यवहार चाहिँ ठिक छैन है। तिनीहरूले अचम्मको काम गर्छ यीशुको नाममा, तर तिनीहरूको व्यवहार चाहिँ ठिक छैन होइन। तिनीहरूले चाहिँ एकदमै अगमबानीहरू बोलेको छ तर तिनीहरूको व्यवहार चाहिँ ठिक छैन। जुन कुरो मत्तीको सुसमाचार 7 अध्यायको 21मा 22मा 23मा तपाईँले पढ्नुभयो भने चाहिँ तिनीहरूको व्यवहार काम चाहिँ ठुल्ठुलो गरेको छ, यीशुको नाममा ठुल्ठुलो कामहरू गरेको छ, तर तिनीहरूको व्यवहार चाहिँ ठिक छैन। त्यस्ता व्यक्तिहरू चाहिँ स्वर्गमा जाँदैन।
है, यहाँ चाहिँ साँचो रूपले है फिलाडेल्फियाको मण्डली है, दुःख कष्ट भोग्ने मानिसहरू र जसले साँचो रूपले दौड सिद्ध्याएको छ, मैले असल दौड सिद्ध्याएको छु भनेको यस्ता व्यक्तिहरू है, त्यो चर्च यो 1000 वर्षमा तिनीहरूले राज्य गर्नेछ। दोस्रो किसिमको मान्छेहरू चाहिँ जति पनि त्यो 7 वर्षको सङ्कटमा लाखौँ करोडौँ मान्छेहरू एन्टी क्राइस्टले मारेको छ, ती सबै मान्छेहरू फेरि जीवित हुनेछ। त्यसपछि पुरानो करारमा भएको जति पनि मानिसहरू थिए त्यो सबै मानिसहरू फेरि जीवित भएर फेरि 1000 वर्षमा फेरि आउने फर्केर आउनेछ। त्यसपछि जति पनि मान्छेहरू पेट्रामा भागेका थिए, हेर्नुहोस् न, इजरायलीहरू पेट्रामा भागेका थिए, तिनीहरूलाई प्रभु यीशुले लिएर आउनुहुनेछ। तिनीहरूले 1000 वर्षमा प्रवेश गर्नेछन् र संसारको विभिन्न भूभागमा बसोबास गर्ने मानिसहरू जसले यीशु ख्रीष्टलाई विश्वास गरेको हुन्छ त्यति बेला तिनीहरू भागेर गएको हुन्छ एकदेखि अर्को ठाउँमा, तिनीहरू फेरि फर्केर आउने, तिनीहरू 1000 वर्षमा राज्य गर्नेछन्। त्यति मात्रै होइन, जति पनि विभिन्न किसिमका विपत्तिहरू र न्यायहरूले नष्ट नभएका सबै किसिमका मानिसहरू चाहिँ यो 1000 वर्षभित्रमा प्रवेश गर्नेछ। हेर्नुहोस्, एकदमै स्पष्ट रूपले बुझ्नुहोस्। यसकारण चाहिँ त्यति बेला चाहिँ यो पहिलो, दोस्रो, तेस्रो यिनीहरू चाहिँ आत्मिक शरीरमा भएको कारणले अथवा महिमित शरीरमा भएको कारणले गर्दाखेरि चाहिँ है यिनीहरूको बिहेबारी हुँदैन। तर यहाँनिर अरू जति पनि छ यहाँनिर हेर्नुहोस् है, यिनीहरूको चाहिँ बिहेबारी हुन्छ। र त्यति बेला जन्मिएका है कम्तीमा पनि एउटा बालक चाहिँ 100 वर्षसम्म बाँच्नेछ। र पुरानो करारमा जति पनि अगमवाणीहरू छ त्यो पुरा हुन सकेको छैन। तिनीहरू इजरायलीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि ती सबै वचनहरू यो 1000 वर्षमा पुरा हुनेछ है। र दाउदले तिनीहरूलाई राज्य गर्नेछ र हामी पनि तिनीहरूसँग राज्य गर्नेछौँ, हामीले पनि तिनीहरूलाई राज्य गर्नेछौँ। जहिले पनि मण्डली पहिलो स्थानमा आउनेछ, किनभने यो चाहिँ यीशु ख्रीष्टको रगतले धोइएका मानिसहरू हुन् भन्ने कुराहरू हामीले पढेका छौँ। र त्यति बेला कुनै पनि मानिसलाई कुनै पनि कुरोको अभाव हुँदैन, जताततै हरियाली हुन्छ भन्ने कुरा हामीले पढिसकेका छौँ 1000 वर्षको राज्यमा। त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ फेरि शैतान 1000 वर्षपछि फेरि निस्केर आउनेछ र त्यसले यो मानिसहरूलाई हेर्नुहोस् है त, यो मानिसहरूलाई, यो मानिसहरूलाई, यो मानिसहरूलाई भन्दा पनि चाहिँ यो 4 नम्बरमा भएका मानिसहरू जो चाहिँ यही पार्थिव शरीरमा तिनीहरू चाहिँ 1000 वर्षभित्र प्रवेश गरेको थियो र तिनीहरूबाट जति पनि बालबच्चाहरू जन्मिएको थियो र तिनीहरू जतिजनाले यीशु ख्रीष्टलाई विश्वास गरेको थिए छैन। हेर्नुहोस् न, त्यति बेला एउटै धर्म भए तापनि है, तिनीहरू एउटै प्रभुलाई विश्वास गर्नु परे तापनि मानिसहरूले चाहिँ साँचो रूपले कति ठाउँमा विश्वास नगर्न सकेको कारणले गर्दाखेरि चाहिँ ती सबै मानिसहरूलाई यसले के गर्नेछ, भ्रममा पार्नेछ। गोग र मागोगको ठुलो युद्ध, संसारभरि नै बलुवासरी मानिसहरूलाई यसले के गर्नेछ त, भ्रममा पारेर चाहिँ फेरि पनि जिउँदो प्रभु यीशु ख्रीष्टको विरोधमा लड्नका निम्ति यसले उस्काउनेछ र स्वर्गबाट आगो खसेर तिनीहरू नष्ट हुनेछ। र दुष्ट शैतानलाई जुन ठाउँमा एन्टी क्राइस्टलाई र जुन ठाउँमा झुटो अगमवक्तालाई फालिएको थियो त्यसपछि त्यसलाई पनि त्यहाँनिर फालिनेछ। त्यसपछि चाहिँ सेतो सिंहासन हुनेछ, सेतो सिंहासन हुनेछ र त्यो सेतो सिंहासनमा जति पनि मानिसहरू चाहिँ मरेको थियो त्यति है पृथ्वीमा जति पनि मानिसहरू यीशु ख्रीष्टलाई विश्वास नगरिकन, साँचो परमेश्वरलाई विश्वास नगरिकन, साँचो परमेश्वरको व्यवस्थालाई पालन नगरिकन र साँचो विवेक अनुसार चाहिँ नजिएको कारणले गर्दा पनि ती सबैहरू मरेका छन्, तिनीहरू कोही पनि उठेका छैनन्। र त्यति बेला चाहिँ तिनीहरू सबैजना खडा हुनेछन् र तिनीहरूको अगाडि सबै पुस्तकहरू खोलिनेछ र हरेक पुस्तक अनुसार, हरेक युग अनुसार तिनीहरूको न्याय गरिनेछ र ती सबै मानिसहरूले स्वर्गको निम्ति होइन तर यो चाहिँ नरकको निम्ति फालिनेछ। यसकारण चाहिँ त्यसपछि नयाँ स्वर्ग र नयाँ पृथ्वी सुरु हुनेछ र हामी यसको बारेमा पनि अध्ययन गर्नेछौँ। यसकारण तपाईँले यहाँनिर आउटलाइनको रूपमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला चाहिँ अहिले चाहिँ मण्डलीको युग छ। र मण्डलीको युगमा चाहिँ एफेसस जस्तो मण्डली पनि देखा परिरहेको छ, स्मर्ना जस्तो मण्डली पनि देखा परिरहेको छ, सार्डिस जस्तो मण्डली पनि देखा परिरहेको छ, थाइटिरा जस्तो मण्डली पनि देखिरहेको छ, पर्गमम जस्तो मण्डली पनि देखिरहेको छ, फिलाडेल्फियाको मण्डली पनि तपाईँले है देखिराख्नु भएको छ, लाउडिसिया जस्तो मण्डली पनि, संसारको यो विभिन्न किसिमका मण्डलीहरू हेर्नुहोस् न, यो विभिन्न नामकरण गरिएको छ र जुन किसिमको सन्देशहरू त्यहाँनिर प्रभुले दिनुभएको छ, अहिले संसारभरि भएका सबै मण्डलीहरूमा चाहिँ काहीँ न काहीँ यो चरित्रहरू हामी देखिरहेका छौँ। र एक दिन प्रभु यीशु ख्रीष्ट अचानक आउनुहुनेछ, त्यसपछि ऱ्याप्चर हुनेछ। त्यसपछि ऱ्याप्चर भइसकेपछि के हुनेछ? विश्वासीहरूको न्याय हुनेछ। विश्वासीहरूको न्याय भएपछि के हुनेछ? पृथ्वीमा के हुनेछ भन्दा 7 वर्षको सङ्घर्ष हुनेछ, पहिलो 3.5 वर्ष र पछिल्लो 3.5 वर्ष। त्यसपछि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुनेछ, त्यसपछि 1000 वर्षको राज्य हुनेछ। हेर्नुहोस् न, त्यसपछि 1000 वर्षको राज्यपछि त्यसपछि सेतो सिंहासनको हुनेछ, त्यसपछि अनि नयाँ आकाश र नयाँ पृथ्वी। र अब हामी चाहिँ यो कुरोलाई अझै निरन्तरता दिनको निम्ति अब हामी 6 अध्यायबाट हामी सुरु गर्छौँ र 6 अध्यायबाट हामीले सुरु गर्दाखेरि चाहिँ त्यो पहिलो 3.5 वर्षमा फेरि कस्तो किसिमको घटना हुन्छ, त्यो रसियाले आक्रमण गर्दाखेरि कस्तो किसिमको आक्रमणहरू हुनेछ भनेर हामी फेरि एक झलक फेरि हामी त्यताबाट हामी हेर्दै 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 हामी आउनेछौँ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका होस्। जय मसीह।